मैलो डाँडा फुर्के साला। हामीले गाडी अलिक खिच्न पर्छ क्या, यो चौकी पुरै लगाएपछि गाडी चुर्लाउनु मिल्दैन नि। के भन्छ र आवश्यक लागेको तपाईँको काँटा तल झर्छ नि।
झरिहाल्छ नि, जस्तो पनि झर्छ नि।
साबुन यता कहाँ गयो बे?
हटमा आएर त्यो साला।
यो ढुङ्गाको कप्चेरामा फाट्टै पस्दियो यार।
अब त माइकल भयो त। अब साबुन बगाइदियो।
यहाँ राखेको पिलित्त चिप्ली गयो क्या।
कता गयो त यार, दिएको होइन र?
यो कोप्चेरामा छ यार।
यी यता आइसकेको छ यार। यहाँ सोचेर लाउनु भएको
साबुन त्यो कोप्चेरामा पस्यो क्या।
भित्र हाल्नु न हात।
गुरुङलाई ढाउनु ठाउँ भएन भनेर यहाँ बनाइदिनु लाग्छ मैले।
ए त्यहाँ हुन्न दाइ, ऊ त्यहाँ जाने हो, त्यहाँ हरि गहिरो रहेछ।
त्यस्तो गहिरोमा नुहाउनु मुभी दबाउँछ, डुबाउँछ।
त्यसरी त छैन, ठिकै छ।
यो त ढुङ्गा हटाउनु पर्छ यार,
त्यो कहाँ हटाउन सकिन्छ यार?
तलको के
ए भिडियो हुँदैछ
यहीँ कोप्चेरामा छ क्या।
भिडियो गरेर नुहाउने ठाउँ बनाउनु आएको, मैले नुहाउने ठाउँ बनाउनु पनि झ्याउ लाग्यो। अनि साबुन हराइदियो।
होइन, भेटाइन्छ यार, कहाँ जान्छ त्यो है?
यो कोप्चेरामा छ क्या, यहाँ राखेको चिप्ली गयो
कहाँ राखेको त? ए चिप्लेको रहेछ। ए
यता बिचमा छ कि यो ठ्याक्कै
झन् यत्रो ढुङ्गालाई पनि बगाएको माछा।
बङ्गाटा हुन्छ यार माथि
हात गएको र
ल
अरू भन्छ नि।
खै कहाँ छ बिचमा यार?
यहाँ बिचमा छ क्या हात।
हात भेटिसक्यो यार, दुइटै हात यार, यता र यताको।
छोड्नु त छोड्नु त,
ल खै यसै बोलेछ कि हो यार मान्छे यार,
भगवान् कसम त्यही छ यार। तल गएको भए त देखिन्छ साबुन त यार।
खै त अनि यार, कि त माथि आउन पर्यो यार।
छोड्नु त म हात हाल्छु।
ल हात हाल्नु त। खै
खै हात छोको त नि
अरे यहाँ ढुङ्गा छ यार, साबुन भेटिहाल्छ नि यार। ल हाल्नु न हात, अलि तल हाल्नु त, अलि तल।
तलै हालेको छु क्या। त्यो माथि धन्दा कतै गएन।
छैन
भगवान् कसम यहीँ बसेको यहाँ। कि यहाँ आएर बसेको कि पछाडि
अनि त यहाँ खोजिरहेको थिएँ, खोज्छ नि यसले हरि।
उता तिन तले पछाडिको।
म त यहाँ पोखरी बनाएँ, यहीँ बसेर नुहाउँछु। यत्रो पानी थुन्दिनँ गुरुङ यार मैले, हेर त यत्रो पानी थुन्दिएँ यार।
पानी थुन्दो रहेछ तल पानी नै आएको छैन भने।
लास्टमा यहाँ आम्लाले त्यहाँ नुहाएर होइन खै ल्याउनु पैसा भयो।
भोट तपाईँको कपडा धुलाउनु न।
न धुलाएको छ। यता पानी ठुलो, यता लगाइदिएको अलिक ठुलो हुन्छ भनेर उता आउने।
यो फेरिमा चाहिँ कपडा धुने साबुन भएको भए पो पिज्जा उठ्छ त यार, नुहाउने साबुन चाहिँ। अँ सही छ त्यहाँ पौडी खेल्नलाई।
दिन्छ पहिला।
दुध चाहिँ जो सही छ कि उता सुन्दैन होला, उता टाढा छ। दुध सही छ।
नुहाउँदाखेरि मैलै आउन्न।
गजब छ त अब। यताको पानी पनि यता गइरहेको छ।
आँखामा आउनमा छेकेछ क्या?
है
हिजो फेरि यस्तो मैला निक्लेको थियो।
उहाँको त्यो चिसो पसिनाले के
अँ गहिरो छ त।
गहिरो छ कि त्यहाँ।
भोट कपडा धुलाउनु न।
धुलाउन भनेको के कपडा धुलाउनु रे? धुलाउन भनेको धुलाउन भनेको धुलाउनै धुलाउनु।
माछी दाम खस्छ यार।
म पानी उता पकाइदिउँ ल, हिउँदै आयो पानी।
निचारेर सुकाउनु पर्यो अब। ए भ्याउ फर्किन भ्याउन्न भन्छ, अर्कोचोटि आउनलाई हो पानीको। दाइ
पानी त फर्काइदियो नि, यहीँ आउँछ
अर्कोचोटि आउनलाई हो।
अर्कोचोटि आउनलाई होइन, अर्कोचोटि आउँदालाई हो भन्न। हो त्यहाँनिर नहुनु ठिक हुन्छ, त्यहाँनिर कि ढुङ्गा हटा न,
ल
जम्प गर्नु
ल
आउन पानीमा भिजेको छैन, मन हुन्छ।
कति मजा आएको यार, चिसो पानीमा नुहाउँछ यार।
उड्डेमा पानी गएको छ भने त्यता
जाउँ न पहिला हेरेर आउँ।
जाम न त नुहाउनु पनि एक दुई सर्ट हाल्नु।
ल
अब म दुई सर्ट आधा सर्ट पनि हान्नु होइन, म त
ल हिँड्नु, हप्ता पत्ता आउनु दाइ।
हान्न हान्दिनँ, आधा सर्ट पनि हान्दिनँ।
एक कुन सर्ट हो क्या? आउनु न, आउनु क्या।
ओ पाल्ला त्यहीँभित्र फेरि ठिक्ने हो। ल केटा तिम्रो नुहा, म त पानीमा आल बसेँ। ल ल्याउन म त आइज आइज।
ल्याउनु न,
अँ यो पानीमा पनि फोटो खिच्नु पर्ने
ल्याउनु, भिडियो गरौँ न यार।
फट पर्दैन।
खोलाहरू गऱ्यो भन्न
हाल बसेछ, भैँसी हाल बस्यो। भिडियो भएको छ किन यार? बगेको पानी ठिक छ क्या यहाँ? त्यो पानीभन्दा यो पानी राम्रो हुन्छ क्या त?
यहीँबाट बगेर गएको त्यो पानी
होइन होइन, त्यो त अलिकति बग्नु पाउनु नि सानो।
भयो।
होइन खालि कतिचोटि हो हामी नआएको दुईचोटि भयो नि, एकचोटि हेटौँडामा होइन।
ल न ठिक छ। अँ अँ
म जाने कि त फ्रेस हुन्छ
भन्न के रक्सी खाएको फेरि हुन्छ, हिजो राति खाएको अलिक हुन्छ।
होइन के, अझै फ्रेस हुन्छ भनेको क्या। तपाईँको एक्सर्साइज भनेको सबभन्दा पौडी खेल्ने हो क्या दाइ।
आज त म पौडी खेल्नै जान्दिनँ मैले।
त्यो जान्दैन जान्दैन हुन्छ त्यो त। फेरि त्यहीँ इक्लिक इक्लिक भयो भने
दुईजना पर ल फेरि
गोटे दाइ हुन्छ।
गाडी पुरानो गाडी पनि लिएर जानु पर्ला। एकचोटि हामी माइक्रोमा हिँड्दाखेरि रिजर्भ हिँड्दाखेरि कि मुलो पहाड गयो कुल पूजाको लागि नेवारहरूको, के अरे इन्डियाबाट आएको, रमाइलो गर्दै खाने हो, कहिले भेट हुने हो, अब कहिले भेट हुने थाहा छैन, रमाइलो गर्दै खाने जाने भनेको खाना खायो, रमाइलो गर्दै खायो, घर पुग्ने बित्तिकै त्यसलाई च्यापिहाल्यो, प्रेसर आयो।
ले
अनि त्यसलाई यता तल तानसेन पाल्पा झाऱ्यो। अनि हामी पूजा गर्न गएको थियौँ, अनि पूजा गर्न आधी बाटो नपुग्दै गर्न मिल्दैन अरे, फर्क फर्क भन्यो।
ल राख।
लास्टमा त त्यही गाडीमा लिएर गएको, त्यही गाडीमा बिचमा हालेर लिएर आउनु पऱ्यो। भएपछि त ज्यान पनि फ्रेस भयो नि, अब यार ज्यान फ्रेस हुन्छ नि, चिलाएर पनि हैरान थियो
यो खोलाको ढुङ्गा पनि यार भनेर लान पर्दो रहेछ क्या त यार।
किन?
यसको केही बाचा रहेछ क्या पक्कै पनि। म सारा त्यत्तिकै लग्यो भने बिमारी गराइदिन्छ। मैले लयो है यो ढुङ्गा भनेर भन्नुपर्ने
अनि त्यो भोटे दाइले त्यो टी सर्ट त लगाएको लगाएछ, त्यो धुलाउने होइन,
अब धुलाउने
अब त्यही रिबन बाँधेर धुलाउनु पर्ला।
होइन, भोलि बुतल झरेर भिजाइ धोए पनि हुन्छ।
होइन, त्यहीँ अगाडि त्यत्तिकै सुकाएर राखे पनि हुन्छ होइन क्या कपडा भन्नु
होइन
भोलि घर झर्ने हो र
म घर झरेर झर्न पऱ्यो नि,
म चाहिँ कहाँ जाने त?
सिधै जाने सिधै जाने अनि फेरि धनगढीको माग्ने।
भए
धनगढीको त माग्न भएन नि त हामीले त होइन, इटरीको माग्ने क्या।
अन्त माग्नु पर्ने
अब इटरीको भन्नुपर्छ त्यहाँ माछ भनेर हैरान हुन्छ।
यिनले कानपट्टि मान्छ, अरूभन्दा पनि विजय छटपट्टिन्छ। जाम अब जाम कोहलपुर गएर भात पनि खाने होला नि, कि नखाइकन जाने हो?
पेन्टी त छैन यार, माचिन यही निचोर्छु अब। दाइको त छ होला के दाइ होइन?
ए बिना पेन्टीको म झन् काठ लाग्छ भनेर पेन्टी लाउनु।
हो र।
बक्सर त बक्सर लगाउनु
खोइ अब पेन्टे धुन्न त होइन, किन त नि
हो नि त, धुनु पऱ्यो नि छिटो।
धुलाएको साबुन छोडिदिने होला नि।
किन छोड्ने यार?
मुहार रेडी भयो हाम्रो।
त्यो मोबाइल मगाइदिनु भनेको मगाउँदै मगाएन यार। चप्पलमा
गुरुङ नाङ्गै हुने भयो, केही बेर्न पर्छ नि छिटो।
ए मान्छे यति पनि कहाँ छ र यार?
त्यो जाँगे धुलाउनु न पहिला, जाँगे धुलाएर राखौँ न।
तपाईँलाई हिजो कहिले आउने बाबा भन्थ्यो, 14,000 फिस आएको छ भन्थ्यो। क्याम्पस पढ्नेलाई पनि त कति कति पैसा कहाँ आउँछ बे?
त्यो हर्दैको घरमा तिर्दिन्छु कसरी। त्यो एकदम लास्टै थियो क्या मलाई। काममा नआउँदाखेरि मैले 200 कति तिर्न थियो, फोन गरेको गरेको गर्ने क्या।
हिजो फेरि गाडी तान्न लागेको त मैले मलाई बोलायो भनेर बुझ्दैकोमा।
खोला के छ त, मङ्गलले ल्याएर त्यहाँ सफा
तिनीहरूले त त्यस्तो गर्दैन मसित।
त्यो मङ्गले र त्यो सागर छ नि हुँदैको हो, त्यहीँ थियो के। तिनीहरूले मङ्गलले गाँजोभन्दा अरू केही युज नगर्ने।
सागरले मलाई भन्दै थियो गाडी कति धेरै निस्केछ भन्थ्यो। ए कहाँ जाने गाडीहरू निस्केछ बढी भनेर भन्थ्यो। खोइ त्यो त थाहा भएन, अब बेलुका चलानी भएपछि मात्रै थाहा हुने, विजयलाई थाहा हुन्छ भनेर।
विजय होन्डा लिएर जान्छ, थाहा भइसकेको हिजो। म हेटौँडा जान्न भन्नेपछि मैले बुझिसकेको। घर जाने म त भने नि त्यति बेला बुझिसकेको।
अब त्यो त चलानी सोध्यो होला, कहाँ कहाँ आएको, यहाँ आएको भन्यो। अब उसले धनगढी माग्यो होला, धनगढी दिएन भनेपछि उसलाई रिस उठ्यो, यो पनि फाट्यो मार्क्समा।
दिएन।
हुन नि 2-3 वर्ष भयो त्यहाँ फाट्नु त, 2-3 वर्ष भयो।
अरे यार यता पनि उता पनि फेरि नसर भएन भनेर उता त्यत्रो हानेर बसिरहेको छ यार।
त्यस्तो भइसक्यो, तिर्की बानिसक्यो।
अनि त
विराटनगर गएर अस्ति, नेपालगञ्ज गएर हिजो।
नेपालगञ्ज त त्यही भित्र गयो कि
विराटनगर गएको क्या?
विराटनगर त थाहा छ, नेपालगञ्ज के त्यही भित्र गयो कि कुन भित्र गयो भन्नु खोजेको। साबुन त लास्टै चिप्लो भएछ यहाँ।
यहीँ छोडेर यो धुन हुन्छ नि।
कसले? अब एकछिन
के लाउनु अब हिँड्दाखेरि त आउनु पनि एउटा दुइटा त मैला गर्छ ढाडभरि यस्तो मैला कसरी मैला।
के लाउनु जाने यहाँ त
पुरै मैला मैला छ।
अन्त पनि
अब झ्यालमा मुजीलाई सिसा लगाएर माछिने यसरी पेन्ट सुकाएर हिँड्न पर्छ क्या। मुजी ट्राफिकले चेक नगराउँछु,
देशी नै देशी नै
ट्राफिकले के हो गुरुजी हो क्या?
देशी त म्याच के कस्तो सरम नलागेको बे तिनीहरूलाई। पेन्टी पनि म्याच र पेन्टी पनि अर्को खालको डोरीवाला हुन्छ, अगाडि फ्यालालाला पारेर हिँड्छ बे।
ए मैले उयो झन् ढुङ्गाले घोटेकै झन् मलाई त
दुईतिर छ।
हाल्नु त पानी। अझै मेरो निस्केको हो।
साबुन हाल्न पऱ्यो, कहिले काहीँ मुख धुलाउनु हुन्छ।
ल ट्याक्क 12 बजे पुगिन्छ अब।
खाने जाँड कति हाल्ने होइन। ए यो अब उस आउँछ नि, अलिकति अलिकति छुट्नुपर्छ त्यहाँ।
तेलले त पुग्छ। सेतोमा आइसक्यो त मेरो त, सेतोमा।
सबैको त्यही हो।
त्यो बिचबाट, बिचमा थियो नि त हिजो तेल हाल्दा, त्यो तलको सेतोमा।
सेकेन्ड सेतोमा हाम्रो मेरो पनि त्यही।
त्यही त छ हाम्रो।